ललितपुर जिल्ला कोन्जोसम गाउँपालिका दलचोकी वडा नम्बर 3 स्थित निरोग आनन्द धामको प्रेक्षालयबाट सम्पूर्ण दर्शकवृन्दमा अर्निको टेलिभिजन तथा निरोग धाम निरोग आनन्द धामको मिडिया पार्टनरको हैसियतबाट म एलपी शर्मा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज यो विशेष कार्यक्रम छ निरोग धाम निरोग आनन्द धामको यस वडा नम्बर 3 स्थित निरोग आनन्द धाममा एक विशेष माहौल छ, एक विशेष कार्यक्रम आयोजना भइराखेको छ।
आजको यस कार्यक्रम अन्तर्क्रिया कार्यक्रमका सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि प्रकृति प्रेमी समूह निरोग आनन्दधामका कार्य समितिका अध्यक्षज्यू भुलेन्द्र विक्रम लाखेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको लागि चाहिँ हामीले यसै कोन्जीसम गाउँपालिकाका उपप्रमुख मिङमा लामाज्यूलाई आजका प्रमुख अतिथिको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अन्तर्गत के अरे वडा नम्बर 1 का एक निवासी पहिला चाहिँ वडा नम्बर सहयोग गरिदिन लागि अनुरोध गर्दछु।
यो एउटा हामीले यहाँ एउटा भवन, ठुलो भवन दलचोकीमा खडा भइरहेको छ। यो के, कसरी, किन, के को लागि हो भन्ने विषयमा प्रष्ट हुन सकेको छैन। त्यसको लागि हामी जुन सहकार्य समितिहरू एक बैठकपछि 3 महिना अगाडि जस्तो लाग्छ मलाई यो डेट फिक्स भएको पनि, यसमा हामीले कसरी जनता माझमा यो के हो, यसले के के काम गर्छ भन्ने एउटा परिचय दिने एउटा हामीले जमर्को गरेको थियो। जुन त्यो जमर्कोलाई पनि यहाँ उपस्थित नहुँदाखेरि हामीलाई अलिकति खल्लो महसुस भइरहेको अवस्था छ। यहाँ मान्छेले, यहाँको स्थानीय जनताहरूले सोच बनाइराखेको छ यो हस्पिटल हो, यो हस्पिटलले काम गर्छ। साँच्चीकै मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तर वास्तवमा होइन रहेछ। यसको विषयमा पनि हाम्रो डाक्टर साहबले अहिले प्रश्न पार्नुहुन्छ। उहाँ जुन निरोग आनन्दधामको विज्ञ हुनुहुन्छ, ए जुन आनन्दधामले गर्दाखेरि नै हाम्रो दलचोकीमा अहिले पक्कै पनि मुहार चेन्ज भएको छ र चिनाउन सफलता पनि भएको छ। कोन्जीसमलाई टेवा पुर्याइराखेको अवस्था छ। भर्खर भर्खर पनि अस्ति हामीले एउटा न्युज, अहिले त फेसबुकको सञ्जाल छ, त्यसमा पनि हाम्रो डाक्टर साहबले 250को हाराहारीमा जुन चौघरेको एउटा झरनामा पनि उहाँले चाहिँ पर्यटकीय प्रवर्धन गर्नको लागि उहाँले चाहिँ काठमाडौँ खाल्टोको मान्छेहरू उतारेर त्यहाँ चाहिँ ओहिरो लगाएको हामीले देखिराखेको पनि छ।
अहिलेको समाजमा अधिकांश मान्छेहरू कुनै न कुनै शारीरिक र मानसिक समस्याबाट ग्रस्त छन्। कि त शरीरमा आया आथा भएको छ, कि त मनमा आया आथा भएको छ। यो अवस्था छ। कि त शरीरमा आया आथा भएको छ, कि त मनमा आया आथा भएको छ। यहाँको मात्र कुरा होइन, यो नेपालको, यो संसारकै हालत यस्तो छ। अझ हाम्रो नेपालमा भन्दा विदेशमा बढी अझ बिरामी छन्। यहाँलाई सानो जानकारी दिउँ, अहिले संसारमा सबैभन्दा शक्तिशाली, विकसित र भनेर हामीलाई जानकारी भइरहेको र त्यहाँ जान मान्छे एकदमै तछाड मछाड गरिरहेको देश, त्यो देशको हालत पनि यस्तै छ। त्यहाँको सरकारी तथ्याङ्क अनुसार 97.3% मान्छे कुनै न कुनै रोगका शिकार छन्, विकसित भनेर मानिएको देशमा पनि। त्यो देश हो अमेरिका। यो मेरो तथ्याङ्क होइन, त्यहाँको सरकारी तथ्याङ्क। त्यहाँ पनि मान्छे 97.3% मान्छे त कुनै न कुनै रोगका शिकार छन्।
अब यो तथ्याङ्क हेर्ने, संसारमा अहिले रोग र दुःखको तथ्याङ्क हेर्ने हो भने हामी मान्छे निरोगी र आनन्दित भएर बाँच्नै नसक्ने हो कि जस्तो लाग्न सक्छ। यस्तो अवस्थामा अब हामीले प्रकृति प्रेमी समूहले खोजबिन गर्दा के देख्यौँ भने होइन रहेछ, हामीले चाह्यौँ भने, साँच्चीकै हामीले चाह्यौँ भनेदेखि हामी मान्छे सदा निरोगी र आनन्दित भएर रहन सक्ने रहेछौँ। निरोग आनन्द हामी मान्छेको स्वाभाविक अवस्था रहेछ, हाम्रो जन्मसिद्ध अवस्था रहेछ। निरोग आनन्द मान्छेको जन्मसिद्ध अवस्था, रोगी दुखी हुनुपर्ने चाहिँ कर्मसिद्ध अवस्था। अहिलेको कर्मसिद्ध, कर्म भनेको अहिले हामीले जे काम गरिरहेछौँ त्यो कामको प्रतिफल हो। हामीलाई रोग र दुःख हुनु त्यो कामको प्रतिफल हो। जन्मसिद्ध त हामी निरोगी आनन्दित हौँ। निरोग आनन्द धामले भन्न खोजेको मूल कुरा यो हो, हामी सबै मान्छे जन्मसिद्ध निरोगी आनन्दित हौँ, तर हामीले अहिले गलत कर्म गरेर, गलत काम गरेर रोगी र दुखी हुनु परिरहेको छ। यदि हामीले चाह्यौँ भनेदेखि अब पनि रोगी दुखी भइसकेको यो अवस्थामा पनि, अधिकांश मान्छे रोगी दुखी भइसकेको यो अवस्थामा पनि यदि हामीले चाह्यौँ भनेदेखि हामी निरोगी र आनन्दित हुन केही गाह्रो छैन, केही गाह्रो छैन। हामी निरोगी र आनन्दित हुन केही गाह्रो छैन। त्यसको लागि सरकारको मुख ताक्नु पनि पर्दैन। मङ्सिर 22, 23 र 24 मा यहाँ 3 दिने प्रोग्राम हुँदैछ। यसरी अब यहाँ पनि यो अब यो त अब त्यही कारण अबको वर्षमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति गाउँपालिका र वडाबाट यो चेतनामूलक कार्यक्रम सञ्चालन गर्नको निम्ति जनतालाई आफ्नो स्वास्थ्य आफ्नै हातमा लिन सक्षम बनाउने निम्ति कार्यक्रम चलाउन निम्ति अब योजना बनाउन, बजेटको व्यवस्था गर्न म अनुरोध गर्दछु। हामीलाई एक पैसा चाहिँदैन, तर खर्च त लाग्छ। त्यो खर्च जुन चलाउनुको निम्ति गाउँबाट व्यवस्था, गाउँपालिकाबाट वडाबाट व्यवस्था भयो भने हामीले सक्ने टेक्निकल सहयोगहरू हामी पूर्ण रूपले गर्न तयार छौँ। जनताले आफ्नो स्वास्थ्य आफ्नै हातमा लिन पाउनुपर्छ, त्यसको निम्ति विधि विधान छ, सहज विधि विधान छ र त्यो विधि विधान प्रदान गर्नको निम्ति हामी आफूसँग भएको सम्पूर्ण भण्डार दिन तयार छौँ।
होइन, म एउटा यो तिप्चे झर्नामा हाम्रै प्रकृति प्रेमी समूहका साथीहरूलाई लगेर तल तिप्चे खोला पुगेका थियौँ। तर अलि ज्यान मोटो भएको होइन, अलिकति ज्यान ठुलो भएकोलाई त अब उकालो चढ्नलाई गाह्रै हुँदो रहेछ। तर उहाँहरूको निम्ति त त्यो सामान्य रहेछ कि उहाँहरू एजले त हामीभन्दा त होइन धेरै एजेड हुनुहुन्छ, तर पनि उहाँहरूको हिँडाइ यति राम्रो छ कि गाउँघरमा जन्मेर होइन दिन रात चाहिँ भारी बोकेर हिँडेको व्यक्तिभन्दा नि अझ उहाँहरू चाहिँ छिटो हिँड्नुहुन्छ। त्यो के हो त भनेदेखि उहाँहरूको शरीर त्यो खालका राम्रो भइसकेको छ। योगालाई विभिन्न खालका अङ्गहरूलाई तन्दुरुस्ती बनाइसकेको हुन्छ। नेपालमा अहिले विभिन्न खालका रोगहरू, मुटु रोगहरू, बाथ रोगहरू होइन, उच्च रक्तचापका रोगहरूका कारणले मान्छेहरू धेरै चाहिँ पीडित भएर विभिन्न खालका औषधि सेवन गरिराखेको छ। औषधि अब त्यो सेवन गरिसकेपछि कतिपय औषधि आजीवनभरि आफ्नो जिन्दगी भएसम्म चाहिँ खाइराख्नुपर्ने बाध्यताहरू पनि देखिराखेको छौँ। तर यो योगा यो निरोध धाममा अब सञ्चालन गर्दै हुनुहुँदो रहेछ होइन। त्यस्तो उसमा चाहिँ हामी पनि सहभागी बनाउँ र हामी पनि तन्दुरुस्ती फुर्तिलो ज्यान बनाउनु पर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र प्रकृति प्रेमी समूहका विभिन्न खालका कार्यक्रमहरू लक्ष्य उद्देश्य सफलता होस् भन्ने शुभकामना, अर्थात् सफलताको बाटोमा लम्किन सकियोस् भन्ने शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
आहार विहार विचार नमिलेर त्यो समस्या देखिएको थियो। अब आहार विहार विचार जब ठिक ठाउँमा आयो, अब नर्मल्ली सबै कामहरू गर्न सक्छौ भनेर उहाँले इन्करेज गर्नुभयो। र त्यही वर्ष नै एभरेस्ट बेस क्याम्पको ट्रेकिङमा म सहभागी हुन सकेँ।
जब कि डक्टरले त्यो अल्टिट्युडमा जानको लागि मनाइ गरेको थियो, भारी बोक्न त्यत्रो त्यो हिँड्न हामी 9 दिनको ट्रेकमा त्यो हिँडाइ त्यो हाई अल्टिट्युडमा सोलुखुम्बु जिल्लाको एभरेस्ट बेस क्याम्पसम्म जानको लागि हामी गएका थियौँ। भलै एक दिन यतै हामी हिमपातले गर्दाखेरि फर्किनु परेको थियो। मसँग त्यो बेला सहभागी हुनेमा हाम्रो अब यहाँ धेरै सदस्य, अब डाक्टर उमेश श्रेष्ठ सरै हुनुहुन्छ, पुरै हाम्रो अध्यक्षज्यू नै हुनुहुन्थ्यो पुरेन्द्र लाखेज्यू, हाम्रो म्याम नै हुनुहुन्छ, यशोदा म्याम पनि हुनुहुन्थ्यो, श्याम दाई हुनुहुन्छ, श्याम दाई हुनुहुन्थ्यो त्यो बेला। त्यो हुनाले मैले खास यहाँलाई यो अनुभव किन सेयर गरेँ भने हामी उचित आहार विहार विचार, अनुचित आहार विहार विचारको कारणले हामीलाई शारीरिक समस्याहरू हुँदो रहेछ र त्यसलाई नै उचित गरिदिनाले हामी फेरि स्वास्थ्यको पुरानै जुन पूर्ण स्वास्थ्यको अवस्थामा फर्किन सक्दो रहेछौँ। र त्यो भएर त्यो अनुभव मैले हासिल गरेको छ, म यो संस्थासँग आबद्ध भइरहेँ। र अब अरू धेरै व्यक्तिहरू जो हाम्रो सम्पर्कमा छन्, मेरै संस्था भयो, मेरो गाउँ भयो, कुनै पनि ठाउँमा यो उचित आहार विहार विचारको शिक्षालाई फैलाउने कामको लागि कुनै न कुनै रूपमा सहयोगीको रूपमा म यो संस्थासँग आबद्ध छु र केही न केही कामहरू गरिरहेको छु।
आफूले गर्न सकेनौँ भने त गर्न सक्छौँ भने गरौँ, गर्न सक्दैनौँ भने चाहिँ नबुझेछौँ भने बुझौँ र विरोध चाहिँ चाहिने कुराको पनि चाहिँ आफूले गर्न नसके पनि त्यो चाहिँ विरोध गरेर हिँड्ने गरेर कतिपय त्यो एउटा प्रथा छ हामी कहाँ चाहिँ, त्यो नराम्रो प्रथा छ। त्यस्तो कुरालाई हामीले कमी गऱ्यौँ भने राम्रो गर्ने मान्छे त गर्दै जान्छ नि अगाडि, होइन? सके सपारौँ, नसके चाहिँ नबिगारौँ भन्ने एउटा मन्त्र पनि छ। त्यस कारणले यो आफ्नै ठाउँमा आएको चाहिँ यो कस्तुरीले चाहिँ तपाईँको आफ्नो चाहिँ बास्ना खोज्ने भौतारिया जस्तै यहाँको मान्छे भौतारिएको मात्रै हो, यो ठाउँ चाहिँ स्वर्ग जस्तै हुन्छ भन्ने मेरो पनि कल्पना छ। किनभने काठमाडौँमा त्यत्रो पपुलेसन छ, त्यो पपुलेसन चाहिँ तपाईँको उखुस मुखुस छ। यति नजिकको ठाउँमा आएर यस्तो खालको चाहिँ वातावरणमा चाहिँ तपाईँको आनन्द लिन सकिने हो भने जो पनि आउँछ, 1-1.5 घन्टामा यहाँ आउन सकिन्छ, होइन? रात बस्ने खालको हामीले चाहिँ तपाईँको घरबासको व्यवस्था, होमस्टेको व्यवस्था गर्न सक्यौँ भने, यस्तो खालको चाहिँ यो कार्यक्रमहरू यहाँ आयोजना गर्न सकियो भने मान्छेहरू विभिन्न किसिमको मान्छेहरू आउने भयो, स्वास्थ्यसँग सम्बन्धित मान्छेहरू पनि आउने भए, होइन, अरूसँग सम्बन्धित मान्छेहरू पनि आउने भए। त्यस कारणले यो धेरै महत्त्वपूर्ण कार्यक्रम छ। यसको असर र प्रभाव त्योसँग पनि जोडिएको विषयवस्तु छ। त्यस कारणले मैले धेरै कुरा भन्नुभन्दा पनि अब मलाई पनि चाहिँ यो आजको कार्यक्रमबाट यो एक हप्ता चाहिँ आएर बस्नैपर्छ कि जस्तो खालको चाहिँ मलाई अनुभूति भएको छ। डाक्टर साहबसँग चाहिँ सल्लाह गरेर समय मिलेर एक हप्ताको चाहिँ अनुभूति गर्ने खालको चाहिँ मलाई त्यो इच्छा लागेको छ। त्यो कुरा पनि राख्दै र यहाँ चाहिँ राम्रो लाग्यो भने निरन्तर यो आजीवन पनि हुन सकियो, होइन? त्यो विषयवस्तु पनि कुरा यहाँहरूसँग राख्दै मैले आफ्नो छोटकरीमा आफ्नो कुराहरू यही राखेँ र यो कार्यक्रममा बोलाउनु भयो, अवसर दिनुभयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो अभियान, महान अभियान यहाँहरूले चाहिँ नेपाल सरकारले चाहिँ गर्नुपर्ने जुन लिएको लक्ष्यमा यहाँहरूको चाहिँ एउटा भोलिन्टियरली यो मानव हितका लागि, मानव जीवनको चाहिँ यसको उद्धारको लागि अथवा चाहिँ राम्रो पक्षको लागि जुन अभियान गर्नुभएको छ, यो अभियानमा यहाँहरूको पाइला कहिले नरोकिउन् र शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम त हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। साँच्चीकै आज मलाई यति खुसी लागेको छ कि हाम्रो कन्जुसम गाउँपालिका वडा नम्बर 3 मा यो निरोगधाम एउटा ठुलो हस्पिटल बन्दैछ भन्ने कुरा आजभन्दा पनि 4-5 वर्ष अगाडि नै म प्रायःजसो काठमाडौँ जाँदा अथवा आफ्नै यो क्षेत्रमा हिँडडुल गरिरहँदाखेरि यो कसरी बन्यो, कहाँबाट बन्दैछ, कसले सहयोग गर्दैछ भन्ने कुरा म आफैमा प्रश्न उठिरहन्थ्यो। अनि बाहिर हल्ला सुनिन्थ्यो, कतिले भन्थ्यो यो त हामी गरिब निमुखाहरूले उपचार पाउने ठाउँ होइन रे, यहाँ त ठुला बडा महान व्यक्तिहरूको मात्रै उपचार हुन्छ रे, हामीहरूले उपचार पाउन सकिँदैन रे भन्ने पनि हल्ला सुनिन्थ्यो। तर जुन हामी सायद म फर्स्ट पटक नै हो यहाँ यो हलमा चाहिँ प्रवेश गरेको। गत साल मलाई पनि पत्र पुगेको थियो यहाँ हाम्रो केही कार्यक्रम हुँदाखेरि, तर म व्यस्तताको बावजुद म यहाँ आउन सकिनँ। अनि जुन आजको कार्यक्रममा चाहिँ मलाई पनि एउटा अतिथिको पत्र पुगेको थियो, त्यसमा पनि हाम्रो गाउँपालिकाको अध्यक्षज्यू प्रदेशमा विशेष कामले जानुपर्ने भएको हुनाले तपाईँ आफै नै गएर त्यहाँ प्रमुख अतिथिको चाहिँ भूमिका निर्वाह गरिदिनुहोस्। र अर्को कुरा चाहिँ सम्पूर्ण प्रकृति प्रेमी समूहका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र शुभकामना भनी सुनाइदिनु भन्ने उहाँको सन्देश पनि हजुरहरू समक्ष राख्न चाहन्छु। र जुन साँच्चीकै हामी जन्मिन्छौँ, हुर्कन्छौँ, पढ्छौँ अनि हामी मृत्युको सङ्घारमा पुग्छौँ। वास्तवमा हामी जन्मदेखि मृत्युसम्म हामी कसरी स्वास्थ्य रहने भन्ने कुरा साँच्चीकै भन्यो भने हाम्रै हात नै हो जस्तो मलाई लाग्छ। जुन आजको हाम्रो प्रशिक्षकज्यूले भन्नुभयो, साँच्चीकै हामी स्वास्थ्य रहने हो भने हाम्रै हात, हाम्रै विचार, हाम्रै आहार विहार हो त साँच्चीकै। यसमा पनि झन् हाम्रो कोन्जुसम गाउँपालिकाको कुरा गर्नु पर्दाखेरि कुल जनसङ्ख्याको 76% त जनजाति बसोबास गर्ने ठाउँ, त्यसमा पनि हामी जनजातिहरू अशिक्षा, गरिबी, अचेतना हरेक कुरामा पिछडेका हुन्छन्। अनि कुन खानपानलाई आहार विहार बनाउने, कुन कुरालाई दैनिक उसमा चाहिँ भोजनमा प्रयोग गर्ने भन्ने कुराहरूमा त्यति ध्यान दिँदैन। अब साँच्चीकै जुन यो निरोगधाम जुन अथवा प्रकृति प्रेमी समूहले जुन अभियान चलाउनु भएको छ, यो अभियानले हाम्रो अभियन्ताहरूलाई मात्रै होइन कि हामी सम्पूर्ण जनप्रतिनिधि, यहाँका सम्पूर्ण जनवासीलाई चाहिँ ठुलो टेवा पुग्नेछ भन्ने आशा र अपेक्षा लिएको छु।
कतै निरोग आनन्दधाम औषधिको विरोधी त होइन भन्ने कुरा तपाईँको मनको कुनै कुनामा लागेको छ भने यसलाई हटाइदिनुहोस्। अहिलेको चलन चल्तीको भाषामा डिलिट गरिदिनुहोस्। कुरा के हो भन्दाखेरि तपाईँहरूको मनमा कहीँ कहीँ शङ्का, उपशङ्का वा जिज्ञासा उत्पन्न भएको हुनसक्छ। राज्यले अरबौँ करोडौँ पैसा खर्चेर एउटा मान्छेलाई जाँच गर्नु अगाडि खकारदेखि गुमुखदेखि लिएर सबै प्रशिक्षण गर्छ, बल्ल अनि तपाईँलाई यस्तो भयो भनेर औषधि दिन्छ। त्यत्रो लगानी गरेको राज्यले त मान्छेलाई निरोगी बनाउन सकिरहेको छैन। यहाँ त औषधिको नाममा अ पनि उच्चारण गर्दैन, फेरि पनि निरोगी बनाउँछु भन्छ, के हो यो भन्ने कुरा तपाईँहरूको मनमा लागेको हुनसक्छ। यो सबै व्यापारको एउटा खेतीको क्रम मात्रै हो। तपाईँहरूमध्ये को को कतिजना कतिपटक हस्पिटल जानुभयो, के के जचाउनुभयो त्यो मलाई थाहा छैन। के तपाईँहरूले निरोगी पाउनु भएको छ? औषधिको गोली खाएको खाएकै छ, सुइरा हानेको हानेकै छ, अनि अन्तिममा थाक्छ, हे होइन रहेछ भनेर चुप लाएर बस्दा रोग आफै निको हुन्छ। किन? आत्मबल बलियो भयो। यो सुइरा र गोलीले केही पनि नहुने रहेछ भन्ने कुरा तपाईँहरूको मनमा जब त्यसले डेरा जमायो, त्यसपछि तपाईँ स्वयं आफ्नो आत्मबलको कारणले गर्दाखेरि तपाईँहरू थम थम्म हिँड्न थाल्नु। यसो भएको हुनाले यहाँहरूलाई लाग्ला यो उचित आहार विहार विचारले मात्रै मान्छे कसरी निरोगी बनाउँछ। हामीले लगभग लगभग 2 डिकेड लगाएर यसलाई अनुसन्धान गरेर, प्रयोग गरेर, त्यसको परिणाम हेरेर यो ठिक कुरा हो भन्ने लागिसके पछाडि हामी यसरी खुलामा आएको हौँ। हामीमध्ये कसैलाई यसो गर्दा कसो होला भन्ने लागेर लहरको भरमा मानिसको जीवनमा खेलवाड गर्ने हक अधिकार छैन। समाजमा विकृति वितृष्णा फैलाउने पनि अधिकार हामीलाई छैन। हामीले जानेर बुझेर प्रमाणित गरेर नै तपाईँहरूको बिचमा दावाका साथ यी कुराहरू राखेका हौँ। यसो भएको हुनाले यहाँ हाम्रो आजका अत्यन्तै आदरणीय प्रमुख अतिथिजीले जुन खालको एउटा कमिटमेन्ट गर्नुभएको छ त्यसलाई म भोलिका दिनमा व्यवहारिकमा लागू भएको हेर्न र सुन्न र बुझ्न चाहन्छु। तपाईँ आमा बुवाहरू पनि त्यो गोलीको दबाई र सुइराको त्यो घोचाइमा होइन, आफ्नो र आफूले ग्रहण गर्ने आहारको बारेमा यहाँ धेरै चर्चा भइसकेको छ, त्यतातिर म जान चाहन्न र त्यसलाई आजैबाट अहिलेबाट आज नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने सूत्रलाई अङ्गीकार गर्दै घर जाँदा के हो त भन्ने कुरा आफूले सुनेका, बुझेका, जानेका, आफूलाई लागेका कुरालाई भन्नलाई चाहिँ कन्जुसाइ नगरिदिनु होला र गफको लागि गफ मात्र नगरिकन आहारमा के हो, विहारमा के हो, विचारमा के हो भन्ने कुराको बारेमा पनि छलफल भएको हुनाले त्यस बारेमा पनि तपाईँहरूले गहन रूपमा चिन्तन गरिदिनु म आग्रह गर्दै, समय निकै लामै घर्किसकेको छ, बसिराखेको आमा बुवाहरू त्यहाँ छटपटाइराखेको मैले देखिरहेको छु। यसो भएको हुनाले समग्र म पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण जनहरूमा प्रकृति प्रेमी समूह निरोग आनन्द धामको तर्फबाट निरोगी र आनन्द जीवनयापन गर्न सफल होस् भन्ने शुभकामना साथै यो कार्यक्रम समाप्त भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
उचित आहार विहार र विचारका माध्यमबाट भन्ने कुरा यहाँहरू सामु प्रस्तुत गरियो। अत्यन्त राम्रो, अत्यन्त सुरुचिपूर्ण तरिकाबाट हाम्रो डाक्टर साहबले यहाँ कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्थ्यो कि वास्तवमा आफ्नो स्वास्थ्यलाई आफ्नो नियन्त्रणमा अवश्य राख्न सकिन्छ र आफ्नो वशमा राख्न सकिन्छ, तर सामान्य काम मात्रै गरेर सामान्य क्रिया मात्रै गर्यो भने पनि आफ्नो स्वास्थ्य आफ्नो हातमा हुन सक्छ। बिहानदेखि बेलुकीसम्म तपाईँ उठेदेखि तपाईँ सुत्नुभन्दा पहिला तपाईँले के काम गर्नुहुन्छ, के खानुहुन्छ, के आहार गर्नुहुन्छ, के विहार गर्नुहुन्छ, के विचार गर्नुहुन्छ, कोसँग भेट्नुहुन्छ, के कुरा गर्नुहुन्छ, कस्तो विचारधारणा राख्नुहुन्छ, यी सबै कुराले तपाईँको स्वास्थ्यको स्थितिलाई निर्धारण गर्छ। त्यसकारण अब तपाईँ उपचारको लागि अन्त भौतारी राख्नु पर्दैन, कहाँ मैले उपचार गरौँ भनेर गइराख्नु पर्दैन। तपाईँ आफ्नो डाक्टर आफै हुन सक्नुहुन्छ, आफ्नो मालिक आफै बन्न सक्नुहुन्छ, कहीँ कतै जानु पर्दैन। अत्यन्त सिम्पल रुल छ, यो प्रकृति छ, प्रकृतिले जे दिएको छ त्यो कुरालाई मात्रै तपाईँ फलो गर्नुहोस्। त्यसो गर्नुभयो भने आफ्नो स्वास्थ्यको लागि अन्त जानु पर्दैन भन्ने यति ठुलो सन्देश तपाईँहरूको माझमा आज यो अन्तर्क्रियात्मक र परिचयात्मक कार्यक्रमका माध्यमबाट यहाँहरू सामु आज प्रस्तुत गर्ने काम भयो। निश्चय पनि यो कुनै उपचार गर्ने हस्पिटल पनि होइन, उपचार गर्ने थलो पनि होइन, तर पनि व्यक्तिलाई उपचार गर्न पर्ने आवश्यकतै नपर्ने बनाउने एउटा मूल सन्देश प्रवाह गर्ने अत्यन्त विशाल एक प्रयोगशाला तपाईँहरूले पाउनु भएको छ यो कोन्जेसियम गाउँपालिका 3 मा चाहिँ यो दलचौकीमा। अब आजको अन्तर्क्रिया कार्यक्रममा यहाँहरूले के कस्तो धारणा लिनुभयो, के बुझ्नुभयो, होइन, के कुरा सुन्नुभयो र कस्तो सन्देश लिएर घर जाँदै हुनुहुन्छ, यो बारेमा चाहिँ म केही सहभागी साथीहरूको धारणा लिन चाहन्छु कि यहाँहरूको आजको दिनभरिको कार्यक्रमबाट घरमा जाँदा के कस्तो कौशली लिएर जाँदै हुनुहुन्छ, म केही साथीहरूको धारणा र प्रतिक्रिया जान्न चाहन्छु। अब यसै सिलसिलामा म चाहिँ यहाँ म्यामलाई बोलाउन चाहन्छु। म्याम एकचोटि यता आइदिनु न। अब म्यामले मलाई बताइदिनुहोस्, आजको दिनभरिको कार्यक्रममा बडो सक्रियतापूर्वक यहाँ हुनुहुन्थ्यो, यहाँले कस्तो पाउनुभयो यो कार्यक्रम?
यो कुरो अब यो खालको कुरो चाहिँ अलिकति गाउँमा नबुझ्या भएर हो। अब बुझाउनु पर्छ, जागरुक गराउनु पर्छ। त्यस पछाडि यहाँ फेरि आउँछु भन्दा पनि छिर्न नभ्याउनेसम्म पनि हुन्छ कुनै दिन।
हस्, धन्यवाद म्यामलाई, धेरै धेरै धन्यवाद। हजुर, आजको कार्यक्रमलाई यहाँले कुन रूपमा लिनुभएको छ?
एकदम आजको कार्यक्रम एकदम नछुटाउनु पर्ने कार्यक्रम रहेछ। एकदम आएँ, एकदम खुसी लाग्यो। अनि आफ्नो स्वास्थ्य आफ्नै हातमा छ भन्ने कुरा आजसम्म खासै थाहा थिएन भनौँ न त। सब खानपिनले उचित आहार विहार नपुगेर उचित के अरे आफ्नो सोचाइ नै पोजिटिभ नभएर पनि मान्छेलाई हरेक थरीको रोग लाग्दो रहेछ भन्ने कुरा बुझियो। हामी सामान्य केही काँडा किला बिझे पनि हस्पिटल धाउने हाम्रो एकदम छ नि मानसिकता, त्यो अब एकदम त्यसलाई पन्छाएर उचित आहार उचित विचार विहारमा एकदम ध्यान दिनुपर्छ भन्ने कुरा बुझेको छु।
हजुर रमेश सर, आजको कार्यक्रमको महत्त्व कस्तो लाग्यो, के कुरामा यसको विशेष महत्त्व छ?
यसको महत्त्व चाहिँ आफ्नो स्वास्थ्य आफै बनाऊ भन्ने कुरोमा मलाई चाहिँ असाध्यै महत्त्व लाग्यो। समुदायहरूलाई नि महत्त्व लाग्यो होला,
यो आफ्नो स्वास्थ्य आफ्नो हातमा लिन सकिन्छ जस्तो लाग्यो?
सकिन्छ जस्तो लाग्छ मलाई त,
ए, अनि अरू साथीहरूलाई, अरू गाउँका अरू चाहिँ दाजुभाइहरूलाई पनि यो कार्यक्रम यस्तो छ, विशेष खालको छ, हामी यसमा सहभागी हुनुपर्छ भन्नुपर्छ जस्तो लाग्छ?
भन्नुपर्छ जस्तो लाग्छ। आजको सहभागी चाहिँ अलि अब यो अलि टाढा टाढा भएकोले, अलि आउनलाई अलि समय लाग्ने भएकोले पनि अलि उपस्थिति कम भएको हो कि जस्तो लाग्छ।
हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई। म जुन यो पहिला निरोग आनन्दधाम भनेको नै के हो भन्ने कुरा चाहिँ मलाई थाहै भएन। यो चाहिँ के प्रयोजनको लागि गर्ने हो, यसको विशेषता के हो, यसले के काम गर्छ, जनतासम्म के गर्छ, स्वास्थ्यको लागि के गर्छ, के थाहा थिएन, अनभिज्ञ थियो। ताकि डाक्टर साहबसँग हाम्रो समय समयमा भेटघाट हुन्थ्यो। भेटघाट भए पश्चात उहाँले कुराहरू राख्नुहुन्थ्यो। यो खास गरी यसको विशेषता भनेको नै यो स्वास्थ्यको लागि हो। स्वास्थ्य भनेको कस्तो हो भने आफ्नै हातमा छ। अरूले चाहिँ अरूको जस्तै हस्पिटलमा जस्तो औषधि दिएर होइन, यहाँ चाहिँ आफूले आहार विहार र विचार पुर्याउन सकियो भनेदेखि आफ्नो स्वास्थ्य आफ्नै हातमा रहन्छ।
वास्तवमा यो सुरुवात मात्रै भएको छ। अब जस्तै भर्खर भन्नुभयो वडा अध्यक्षज्यूले, म भर्खर बुझ्दैछु, अब म कन्भिन्स भएँ, अब अरूलाई पनि चाहिँ तपाईँको यसको चाहिँ कुराहरू बुझाउँछौँ, जसले गर्दाखेरि अब अस्पताल जाने जुन हाम्रो परिपाटीलाई हामी अन्त गर्न सक्छौँ र हामी स्वस्थ हुन सक्छौँ, निरोगी हुन सक्छौँ भन्ने कुराहरूको अब एउटा सुरुवात भएको छ। यसले चाहिँ अवश्य पनि हामी गाउँपालिकाले पनि आफ्नो वार्षिक कार्यक्रमहरू बनाउँदा यो खालको स्वास्थ्यका कार्यक्रमहरू त बनाइराखेका हुन्छौँ, तर यो खालको चाहिँ तपाईँको जनचेतना जगाउने र यो खालको क्याम्पेनहरू गर्ने र चाहिँ आफै त्यसमा सहभागी हुने खालको कार्यक्रमहरूमा हामीले अब प्लानिङमा चाहिँ यसलाई राख्यौँ भने अझ चाहिँ यो प्रभावकारी रूपमा अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद सरलाई। आस्वा आहा वा बीबी अभियान के हो भन्ने बारेमा डाक्टर साहबलाई बोलाएर एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गर्नुभयो। यथार्थमा त्यसको प्रभाव चाहिँ हाम्रा आर्मी अफिसर्सहरूमा कस्तो रह्यो सर?
यो उचित आहार विहार विचारद्वारा आफ्नो स्वास्थ्य आफ्नै हातमा लिए पछाडि कुनै पनि व्यक्ति निरोग आनन्दको अवस्थामा पुग्न सक्छ र हरेक व्यक्तिले चाहेको पनि त्यही नै हो, चाहे त्यो कुनै पेसा गरेर होस् या अध्ययन गरेर होस् या धन कमाएर होस्। त्यसकारणले त्यो अवस्था, निरोग आनन्दको अवस्था प्राप्त नगरिकन कोही व्यक्ति स्वतन्त्र हुन सक्दैन, यो कुराको सन्देश गएको छ। त्यसकारण यो सन्देशबाट चाहिँ सबैजना चाहिँ प्रभावित भएका छन् र सेना जस्तो पेसामा पनि यो एउटा डिटर्मिनेसनका साथ काम गर्नु कर्तव्यपरायणताको जरुरत भएको हुनाले व्यक्ति निरोग आनन्दको अवस्थामा रहँदा नै कर्तव्यपरायण हुन सक्छ। त्यस कारणले यो एकदमै राम्रो, उपयोगी र सकारात्मक सन्देश गएको छ सेनामा।
जुन यो निरोगधाम आनन्दधामले जुन कार्यक्रम सुरुवात गर्नुभएको छ यो अति नै राम्रो हो र अहिले चाहिँ हामी जनप्रतिनिधिहरू पनि भर्खरै बुझ्दैछौँ। अब आगामी दिनमा चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ प्रत्येक जनताको घर घरमा प्रत्येक चाहिँ परिवारका सदस्यहरूलाई यी कुरा जानकारी दिनका लागि अब हामी जुन स्वास्थ्यमा बजेट छुटाउँछौँ नि, अब के भन्नुहुन्छ स्वास्थ्य शाखाको सरहरू चाहिँ भन्दाखेरि तपाईँको यति औषधि किन्न पैसा छैन, उति औषधि किन्न पैसा छैन भन्ने कुराहरू आउँछ। अब आगामी दिनमा त्यो औषधि किन्ने भन्दा पनि कसरी चाहिँ एक खाले जनचेतना चाहिँ हरेक क्षेत्रमा चाहिँ प्रचार प्रसार गर्ने भन्ने कुरामा नै हामी जोड दिन्छौँ। त्यसका लागि सचेतना कार्यक्रम प्लस अनिखेरि हाम्रो यहाँका चाहिँ कुन चिज खाँदाखेरि कुन विचार लिँदाखेरि आफ्नो स्वास्थ्यलाई चाहिँ एउटा निरोगी तन्दुरुस्त राख्न सकिन्छ भन्ने कुराहरूको चेतनामूलक कार्यक्रममै हामी पहिला जोड दिन्छौँ।
सहभागी सम्पूर्ण सदस्यहरूको प्रतिक्रिया पनि हामीले बुझ्यौँ, जनप्रतिनिधिहरूको प्रतिक्रिया पनि हामीले लियौँ। निकै उत्साहवर्धक रूपमा आजको यस कार्यक्रम सम्पन्न भएको छ। सबै सहभागी भन्नुहुन्छ यो निकै राम्रो कार्यक्रम रहेछ। आफ्नो स्वास्थ्यको ख्याल आफूले गरे बाहेक अरू कसैको जिम्मा लगाएर कहिल्यै पनि आफ्नो स्वास्थ्य राम्रो हुँदो रहन्छ। अब हामी यसमा सहभागी हुन्छौँ भन्ने यहाँहरूको भनाइ र जनप्रतिनिधिहरू भन्नुहुन्छ यति राम्रो कार्यक्रमलाई हामीले गाउँभरि के वडा वडा घर घरमा हामीले फैलाउँछौँ, जिल्लाभरि फैलाउँछौँ। यसको लागि अब यो निरोग आनन्द धामले केही चिन्ता गर्नु पर्दैन, हामीले के सहकार्य गर्नुपर्ने हो हामी सबै गर्छौँ भनेर सबै तयार हुनुभएको छ। त्यसकारण मात्रै के भयो भनेदेखि यस गाउँपालिकाका सम्पूर्ण बासिन्दाहरूले चाहिँ अब आउने आवासीय कार्यक्रमहरू निरोग आनन्द धामले सञ्चालन गर्ने आवासीय कार्यक्रमहरूमा अवश्य सहभागी हुनुहोला। 7 दिने होला, 3 दिने होला, 15 दिने होला, यसलाई नछुटाउनु होला। किनकि एउटा घोषणा पनि भइसकेको छ कि निरोग धामले डाक्टर साहबले घोषणा गरिदिइसक्नु भएको छ कि एक विशेष प्याकेज, एक विशेष छुटको कार्यक्रम पनि यहाँ घोषणा गरिदिनु भएको छ। म निरोग धामको, निरोग आनन्द धामको सदस्य बन्न चाहन्छु, तर मलाई निःशुल्क गरिदिनुपर्छ भन्ने हो भने पनि हामी गरिदिन तयार छौँ। यो विशेष छुटको प्याकेज यो हाम्रो गाउँपालिका कोन्जेसम गाउँपालिकालाई दिन्छौँ भनेर पनि डाक्टर साहबले घोषणा गरिसकेको अवस्थामा अब यो गाउँपालिकाका बासिन्दाहरूले अब विलम्ब गर्नुपर्ने, यसमा कतै सोच गर्नुपर्ने, कतै थप विचार गर्नुपर्ने कुनै आवश्यकता छ जस्तो लाग्दैन र सबै यसमा यो कार्यक्रममा सहभागी भएर आफ्नो स्वास्थ्यलाई एकदमै तन्दुरुस्त र स्वस्थ राख्नुहुनेछ। एक स्वस्थ नागरिक सृजना गर्ने काममा चाहिँ यहाँहरूको प्रमुख हात हुनेछ र सहयोगी हातहरू पनि अगाडि बढ्नेछन् भन्ने म शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमलाई यसै प्रेक्षालयबाट अन्त भएको घोषणा गर्दछु। हस्त नमस्कार।